ए नमस्ते नमस्ते, Burj Khalifa, Burj Khalifa, Dubai mall. Busy Dubai, busy Dubai, busy भइसक्यो। जुन यो अनौठो किसिमको मौला जस्तो, नेपालको मौला जस्तो बिल्डिङ देखेछ, यो चाहिँ नि सोफिटेल ओबेलिस्क भन्ने यो होटेल हो। आज म तपाईँहरूलाई यो नयाँ रोड, नयाँ खोलेको रोड चाहिँ नि देखाउँछु है। अब यो अल्खेल, यो चाहिँ नि कस्तो नाम भुल्यो, असाल हो, असाल रोड सिधै अब अल्खेलमा जोड्न सकिन्छ अब यो भएपछि, नत्र भने यहाँबाट यसरी दाहिनेपट्टि गएर उहाँ ब्रिजमा चढेर त्यसरी जोडिनु पर्थ्यो। अब केही गर्नु पर्दैन, सिधै यो ब्रिजबाट दुबई मलबाट आएपछि सिधै यो बाटोबाट आएर यो ब्रिजमा चढ्यो, ब्रिज सिधै क्रस भयो, यो अडमेथा अलाइन रोड क्रस भयो, आयो यो अल जद्दा फेरि आयो है, अल जद्दा फेरि आयो। एक्जिट गरेर अबुधाबी जानको लागि यहाँबाट एक्जिट गर्ने, साउथ जानको लागि दाहिने मार्ने। फेरि अल्खेल रोड क्रसिङको लागि पनि यो ब्रिज स्टार्ट भयो। यो तल चाहिँ अल्खेल रोड छ, यो नयाँ बनेको ब्रिज हो है। यो लगभग लगभग एक महिना जस्तो भयो। हार्बर क्रिक, हार्बर यहाँ दुईवटा छ, एउटा दुबई हार्बर, यो चाहिँ हार्बर क्रिक। यसो गरेर हामी चाहिँ नि फेरि अल्खेलमा शारजाह जानको लागि या त एयरपोर्ट जानको लागि या सोनापुर जानको लागि यसमा कनेक्ट भइयो है अल्खेल रोड। ओह, मेट्रो देखिएछ। अब म तल आज यो ब्रिजको मुनिबाट, बिजनेस बे क्रसिङ ब्रिजको मुनिबाट कसरी ग्रोड ब्रिजबाट कसरी ग्रोड ब्रिज समात्ने भनेर बाटो लान्छु है म तपाईँहरूलाई। यो जद्दाको मेट्रो स्टेसन, यहाँबाट अब ब्लू लाइन पनि स्टार्ट हुँदैछ है। यहाँबाट इन्टरनेसनल सिटी जानको लागि यहाँबाट फेरि अब बन्न सुरु गरिसकेको रहेछ यहाँ। लो कता यो के त पाइएछ त यार। त्यो बाटो, यो अगाडि देखेको बिल्डिङ चाहिँ पुरै सोलर प्यानल के अरे सोलरबाट चल्ने बिल्डिङ हो यो अगाडि। यहाँको इलेक्ट्रिसिटी अथोरिटीको हेडक्वार्टर हो। पुरै सोलर एनर्जी सब ठाउँमा, झ्यालमा पनि सोलर एनर्जी, छत सोलर एनर्जी, ऊ तल पनि solar energy, parking solar energy, त्यस्तो छ। ल है, आज म तपाईँहरूलाई नयाँ ठाउँ देखाउँछु।
यसलाई चाहिँ नि वाटर फ्रन्ट, यो एरियालाई चाहिँ नि वाटर फ्रन्ट भन्छ। हुन त जद्दामै पर्छ यो होइन, यो जद्दामै हो, तर यसलाई वाटर फ्रन्ट भन्छ। यसलाई यसको नाम चाहिँ नि त्यसरी नामाकरण गरिएको छ। हेर्नुहोस् है, यस्तो छ यो एरिया। म त्यहाँबाट लेफ्ट हानेको भए यहाँ आउँथेँ, त्यहाँबाट मैले युटर्न मारेँ के। यो होटेल हो के अरे, प्लाजो बार्सा, प्लाजो बार्सा होटेल। यो खासै यो त नाम चलेको होटल होइन, नाम चलेको त छैन खासै, हाम्रो गेस्ट पनि आउँदैन यहाँ। यो कुन टाइपको गेस्ट रहेछ यो, प्यालेस टाइपको छ होटल प्लाजो। यस्तो छ है यो, अलिक कस्तो डाँडा डाँडामा बसेको जस्तो फिल आउँछ कि यहाँ आउँदाखेरि। ओ त्यो ब्रिज भयो के अरे, एयरपोर्ट जाने ब्रिज, एयरपोर्ट जाने ब्रिज भयो, वाटर फ्रन्ट अल जद्दा फ्रन्ट भनेर लेखेको छ। हेर्नु यो दाहिनेपट्टि एकदम नयाँ ठाउँ यो, कस्तो डेभलप गरेछ यार है, नयाँ ठाउँ यो। आज तपाईँहरूलाई मैले अब यसरी आएर अगाडिपट्टिको मेट्रो स्टेसन दामी बनाएको छ यो, सिधै त्यो मेट्रो जद्दाको मेट्रो स्टेसनदेखि यो उसमा सिधै कनेक्ट हुन्छ। यो अगाडिपट्टि देखेको देवाको बिल्डिङ हो, यहाँको विद्युत तथा खानेपानीको हेड अफिस हो। अघि म यसरी त्यहाँबाट राइट हानेर गएको के अरे, यसरी घुमाएर त्यहाँ देखाएर आएँ, फेरि त्यो सिधा त्यहाँबाट लेफ्ट हानेको भए यसरी सेक्जात रोड गइन्थ्यो। हेर्नु यो माथिको ब्रिज यस्तो दामी बनाएको छ यार, मेट्रोबाट कनेक्सन। मलाई यो जद्दाफ एरिया धेरै डेभलप भयो, पहिला केही थिएन, रम्मलै रम्मल थियो, बालुवाघारी। अहिले चाहिँ नि डेभलप भएर यस्तो दामी बन्यो। अब यसरी हामी चाहिँ नि अब ग्राउन्ड ब्रिजमा टक्क यसरी भेट भइन्छ। यो आएपछि तपाईँलाई याद आइहाल्छ एयरपोर्ट जाने सार्जा जाने भनेर।